नमस्कार, यो एबी न्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। तातोपानी लार्सामा सुक्खा बन्दरगाह निर्माण पुनः सुरु, वैशाखसम्ममा हस्तान्तरण गर्ने चीनको तयारी। प्रदेश 1 मा भएका विकास निर्माणमा अनियमितता भएको सर्वसाधारणको आरोप, सरकारले सहर केन्द्रित बजेट बाँडेको गुनासो। उदयपुरमा सगरमाथा हेर्ने विशेष महत्त्वको एभरेस्ट भ्यू टावर निर्माण हुने, पर्यटक भित्र्याउने र मौलिक पहिचान झल्काउने उद्देश्य। र सोमबार शेयर बजारमा परिसूचक नेप्से घट्यो, कारोबार रकममा पनि गिरावट। एबी न्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
गत आर्थिक वर्ष भोजपुरमा 8 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको छ। कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार विभिन्न 30वटा शीर्षकमा 8,60,30,590 रुपैयाँ राजस्व सङ्कलन भएको छ। कार्यालयका अनुसार गत वर्ष सबैभन्दा बढी सम्पत्ति बहाल तथा पट्टा बापतको आयमा लाग्ने करबाट 2,54,47,542, एकलौटी फर्म तथा व्यक्तिगत आयमा लाग्ने करबाट 1,87,65,290 राजस्व सङ्कलन भएको छ। त्यस्तै पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा करबाट 1,37,50,500 रुपैयाँ, पुँजीगत लाभ करबाट 11,08,663 लगायत अन्य विभिन्न शीर्षकबाट उक्त राजस्व सङ्कलन भएको कोष तथा लेखा नियन्त्रक कार्यालय भोजपुरले जनाएको छ। भोल्क्सवागनको नयाँ मोडेलको गाडी पोलो नेपाली बजारमा भित्रिएको छ। नेपालका लागि आधिकारिक विक्रेता पूजा इन्टरनेसनल नेपाल प्रालीले नयाँ मोडेलको गाडी पोलो नेपाली बजारमा भित्राएको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको सो नयाँ मोडेलको पोलो गाडी इन्धन बचतमा कोसेढुङ्गा साबित हुने दावी गरिएको छ। गाडीको बजार मूल्य 26,95,000 रुपैयाँ रहने कम्पनीले जनाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत विवेक बिजुक्सेले विश्व बजारमै चर्चा कमाएको यो कम्पनीको नयाँ मोडेलको सो पोलो गाडी टिकाउ र भरपर्दो रहेको दावी गरेका छन्। दशैं तिहारको अवसर पारेर गाडीको बिक्रीमा विशेष छुटको व्यवस्था पनि गरिएको छ। गाडी बुक गर्ने प्रथम 100 जना ग्राहकले 25,50,000मा गाडी पाउने लगायतको विशेष व्यवस्था गरिएको हो। यो कम्पनीको नेपालमा हाल 9वटा सर्भिस स्टेसन रहेका छन्। मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता तिरुपति अटो सिटी इटहरीले डिजिटल मिटर सहितको रेजेट आर स्कुटर बजारमा ल्याएको छ। उद्योग वाणिज्य सङ्घ इटहरीका कार्यवाहक अध्यक्ष शैलेश विष्ट र नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष अमर खड्काले तिरुपति अटो सिटीले बिक्रीका लागि बजारमा ल्याएको रेजेट आर स्कुटरको नयाँ संस्करणको स्ट्रेट र्यालीको ओपनिङ गरेका हुन्। विश्वमै प्रतिष्ठित मोडेलबाट प्रभावित भएको आकर्षण र नेपाली माटो सुहाउँदो रेजेट आर स्कुटर सिरिजको नयाँ संस्करण स्ट्रेच र्याली तिरुपति अटोले एक कार्यक्रम गरी बिक्रीका लागि बजारमा ल्याएको जनाएको हो। यसको मूल्य नेपाली बजारमा 2,08,900 रुपैयाँ पर्ने जनाइएको छ। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 57,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार पनि स्थिर रहँदै प्रति तोला 57,800 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 57,500 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 710 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। महासङ्घले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 49,555 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,300 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 609 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
समता माइक्रोफाइनेन्स वित्तीय संस्थाले गत वर्षको कमाईबाट आफ्ना शेयरधनीलाई वितरण गर्ने लाभांश प्रस्ताव गरेको छ। कम्पनीले अघिल्लो वर्षको भन्दा बोनस घटाएको छ। समताले बोनस र नगद गरी 21.05% लाभांश दिने भएको छ। कम्पनीको आइतबार बसेको सञ्चालक समितिको बैठकले 10% बोनस र 11.05% नगद लाभांश वितरण गर्ने निर्णय गरेको हो।
कम्पनीले प्रस्ताव गरेको लाभांश राष्ट्र बैंकको स्वीकृति पश्चात आगामी साधारण सभाले पारित गरेपछि मात्र लगानीकर्तालाई वितरण हुनेछ। अघिल्लो वर्ष समताले 20% बोनस सेयर र 11.58% नगद गरी कुल 31.58% लाभांश वितरण गरेको थियो। हाल यस कम्पनीको चुक्ता पुँजी 3,79,20,000 रुपैयाँ छ भने बोनसपछि कम्पनीको चुक्ता पुँजी 4 करोड 17 लाख रुपैयाँ पुग्नेछ। गत आर्थिक वर्षमा समताले 73,85,000 रुपैयाँ खुद नाफा कमाएर प्रति सेयर आम्दानी 19 रुपैयाँ 48 पैसा कायम गरेको थियो। आरएसडीसी लघुवित्तले लिलामीमा ल्याएको 2,91,490 किता सेयरमा बोलपत्र पेश गर्ने सोमबार अन्तिम दिन रहेको छ। लघुवित्त कम्पनीले भदौ 18 गतेदेखि 2,06,227 संस्थापक र 85,263 किता सर्वसाधारण सेयर लिलामीमा ल्याएको छ। लघुवित्तले गत असार 17 गतेबाट साउन 20 गतेसम्म 21,59,700 किता हकप्रत जारी गरेको थियो। सो समयमा अवितरित भएको सेयर अहिले बढावट मार्फत बिक्रीमा ल्याइएको हो। पोखरा फाइनेन्स कम्पनी र बोमी माइक्रो फाइनेन्स वित्तीय संस्थाले गत वर्षको कमाईबाट आफ्ना सेयर धनीलाई वितरण गर्न प्रस्ताव गरेको लाभांश राष्ट्र बैंकबाट स्वीकृति भएको छ। पोखरा फाइनेन्सले गत आर्थिक वर्षको नाफाबाट सेयर धनीलाई 5% बोनस सेयर र 8.68% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको थियो। फाइनेन्सले बोनस बापत 4,08,22,506 रुपैयाँ तथा नगद लाभांश बापत 7,09,00,528 रुपैयाँ प्रस्ताव गरेको थियो। लाभांश फाइनेन्स कम्पनीको आगामी साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीलाई वितरण हुनेछ। त्यसैगरी बोमीको साउन 29 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको नाफाबाट जारी सेयर पुँजीको 25% दरले 2,52,75,000 बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेर स्वीकृतिका लागि राष्ट्र बैंकमा पेश गरेको थियो। प्रस्तावित लाभांश कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि लगानीकर्तामा वितरण हुनेछ। बोमी माइक्रो फाइनेन्सले गत आर्थिक वर्षमा 3 करोड 95 लाख रुपैयाँ खुद नाफा गरेको थियो। 10 करोड 10 लाख रुपैयाँ चुक्ता पुँजी रहेको माइक्रो फाइनेन्सको 6 करोड 54 लाख रुपैयाँ जगेडा कोषमा सञ्चित छ। माइक्रो फाइनेन्सको प्रति सेयर आम्दानी 39 रुपैयाँ 08 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ 164 रुपैयाँ 76 पैसा रहेको छ। ज्योति विकास बैंकले गत आर्थिक वर्षको नाफाबाट आफ्ना सेयर धनीलाई नगद लाभांश मात्र वितरण गर्ने भएको छ। बैंकले सञ्चित नाफाबाट चुक्ता पुँजीको 8.4% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। अघिल्लो वर्ष भने बैंकले 10% बोनस वितरण गरेको थियो। भदौ 24 गते बसेको सञ्चालक समितिको बैठकले 21,80,62,753 रुपैयाँ बराबरको नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। बैंकले प्रस्ताव गरेको लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृति भएर बैंकको आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र सेयरधनीले पाउनेछन्।
6 वर्षदेखि अलपत्र बनेको सिन्धुपाल्चोक लार्चामा निर्माणाधीन सुक्खा बन्दरगाहको काम अगाडि बढेको छ। चीन सरकारको सहयोगमा निर्माण हुन लागेको सुक्खा बन्दरगाह भूकम्प, बाढी र पहिरोका कारण 6 वर्षदेखि काम नै ठक्क रहेको थियो।
चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण हुन लागेको अन्तर्राष्ट्रिय स्तरको सुक्खा बन्दरगाह निर्माणको काम 6 वर्षपछि पुनः सुरु भएको छ। बाढी पहिरो तथा 2072 वैशाख 12 को भूकम्पका कारण देखाउँदै रोकिएको निर्माणको काम पुनः सुरु गरिएको हो। निर्माणका लागि नेपाल इन्टरमोडेल यातायात विकास समिति र बेजिङ रियल इस्टेट ग्रुप कम्पनीबीच 2012 मे 17मा सम्झौता भएको थियो। 26 महिनाभित्र बन्दरगाहको सम्पूर्ण काम सक्ने गरी सम्झौता भए पनि पटक पटक म्याद थपे पनि अपेक्षाकृत अनुसार कामले गति लिन सकेन। सन् 2018 को अप्रिल 30मा चेन्नई रेलवे 14 ब्युरो कम्पनीलाई एक वर्षभित्र बन्दरगाह निर्माणको जिम्मा दिएको छ। करिब 1 अर्ब 50 करोड रुपैयाँको लागतमा 6345 स्क्वायर मिटर क्षेत्रफलमा बन्दरगाह निर्माण हुँदैछ। बन्दरगाहमा बोर्डर इन्फेक्सन बिल्डिङ, जाँच कक्ष, कार्गो तथा लिटिगेसन गोदाम, बैंक, आवास भवन लगायतका संरचना निर्माणको कार्यले यति बेला तीव्रता पाएको छ।
इन टोटालिटीको कुरा गर्ने भने खानेपानीको सम्पूर्ण काम भइसकेको छ, भित्र फिनिसिङ देखिसक्नुभयो। अब खालि अहिलेसम्मको हाम्रो उहाँहरूको रिपोर्ट अनुसार चाहिँ 40% भन्दा बढी चाहिँ काम भइसकेको अवस्था छ।
16 जना व्यवस्थापकीय, 58 जनाको चिनिया टोली र 150 जना नेपाली कामदारले बन्दरगाह निर्माणको कार्यमा सहभागी छन्। निर्माण कम्पनीले एक महिना अघि नै निर्माण सकेर नेपाल सरकारलाई हस्तान्तरण गर्ने दावी गरेको छ।
चाइनिज सरकारले यति ठुलो मेहनत गरेर यो कम्पनीले काम गरिरहेको छ र हामी होल नेपाल सरकारको होल टिमहरू उसलाई फेसिलिटेट गरेर हामी बसेका छौँ र मेको 2019 भित्र यो प्रोजेक्ट चाहिँ हामीलाई हस्तान्तरण गरेर दिँदैछ।
नेपाल चीन संयुक्त आर्थिक समितिले 7 वर्षअघि तातोपानी नाकाबाट सहज रूपमा व्यापार गर्न सैद्धान्तिक सहमति जनाएअनुसार बन्दरगाह निर्माणले गति लिएको हो।
प्रदेश 1मा भएका विकास निर्माणमा अनियमितता भएको सर्वसाधारणले आरोप लगाएका छन्। गाउँका विकास निर्माणमा सरकारले कनिका छर्के सरह बजेट बाँडेर अनियमितता गरेको आरोप स्थानीयले लगाएका छन्।
मोरङको मिक्लाजुङ 3मा कलभर्ट निर्माणका लागि छुट्याइएको 2,50,000 बजेटले 4वटा हिमपाइप मात्र राखियो। अन्य बजेट कहाँ कति खर्च गरियो खुलाइएन। मिक्लाजुङ 2, 3 र 4 ओडाले आयोजना गरेको सार्वजनिक सुनवाईमा 4 नम्बरका वडाध्यक्ष बुद्धिमान लिम्बूलाई स्थानीय प्रकाश श्रेष्ठले योजनाबारे प्रश्न सोद्धा खैला पैला मचियो।
कलभर्ट बनाइएन, फेरि त्यही होम पाइपसँग दुईटा जोडेर त्यसलाई चारवटा बनाएर हाल्यो, त्यति मात्रै काम गरियो। अनि त्यो वास्तवमा के हो, अलिकति क्लियरिफिकेसन दिनुभए राम्रो हुन्थ्यो।
अब त्यसलाई अब शङ्का लागे केही भएमा आवश्यक कागज हेर्न सकिन्छ, स्थलगत गएर अनुगमन पनि गर्न सकिन्छ।
यो जुहारीबाट सांसद, प्रशासनिक अधिकृतदेखि वडाध्यक्षसम्म पनि बजेट पुगेको स्थानीयको आरोप छ। कलभर्ट निर्माणका लागि पनि स्थानीयलाई थाहै नदिई राजनीतिक समिति बनाइएको छ, त्यसको अनुगमन पनि गरिएन। बजेटले 20% मात्र काम पूरा भएको छ।
समिति बनाउँदा चाहिँ स्थानीय बासिन्दाहरूलाई नसमेटी होइन, अब उपभोक्ता समितिमा चाहिँ नसमेटी उहाँहरूले नै माथि माथि मिलाएर आएछ होइन। अनि हामीले त्यो कुरो चासो गर्दाखेरि माथिदेखि नै मिलाएको हो, यो माथिदेखि नै काम हुन्छ भन्नुभयो।
गाउँपालिकामा कलभर्ट निर्माणबारे सोद्धा अनेक बहानामा प्रशासकीय अधिकृत युवराज आचार्य, लेखापाल राजेन्द्र गौतम पन्छिन खोजे। यो त एउटा उदाहरण मात्र हो। मोरङका विभिन्न स्थानीय तहमा विकास निर्माणमा छुट्याइएको रकम कहाँ खर्च हुन्छ स्वयं स्थानीयलाई पत्तै हुँदैन।
गाउँको समृद्धि पर्यटनसँग जोड्ने उद्देश्यका साथ अगाडि बढिरहेको उदयपुरको लिम्चुङबुङ गाउँपालिकाले विश्वको सर्वोच्च शिखर सगरमाथा हेर्ने विशेष महत्त्वको एभरेस्ट भ्यू टावर निर्माणको काम अगाडि सारेको छ।
सबै जात जाति, धर्म, संस्कृति र प्राकृतिक एवं मौलिक विषयवस्तुको प्रतीकको रूपमा निर्माण गरिने 72 फिट अग्लो भ्यू टावरबाट महालङ्गुर हिम श्रृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। यसै सिलसिलामा दोबाटे भ्यू टपमा आधुनिक लिम्चुङबुङ पार्कसँगै निर्माण हुन लागेको भ्यू टावरको डीपीआर सर्भेको 3D plan video clip तयार भएको छ। पर्यटक भित्राउने र गाउँपालिकाको मौलिक पहिचान झल्काउने उद्देश्यले टावरको निर्माण गरिन लागेको हो।
पर्यटनलाई त्यहाँनिर ल्याउने र हाम्रो गाउँपालिकाको पहिचान चाहिँ त्यहाँनिर लगेर झल्काउने अथवा पोख्ने भन्ने नै हो।
सगरमाथा, कञ्चनजङ्घा, मकालु, जुगल, गौरीशङ्कर, चोयो, चारपाटे हिमाल, लोत्से लगायतका हिमालको अवलोकन गर्न सकिन्छ। अगाडि सुनकोशी आँगनमा हलेसी र तुवाचुङ, दिक्तेल, भोजपुर, सोलु, ओखलढुङ्गा जिल्लाका साथै तराई मधेसका फाँटहरूको अवलोकन गर्न सकिन्छ। किराँत समुदाय र भाषाको बाहुल्यता रहेकाले उनीहरूको संस्कृतिलाई महत्त्व दिँदै टावरको माथिल्लो भागमा वाबु चिन्डो राखिने र टावरको चार भागमा बुद्ध, शिव, माङखिम लगायतका सबै जाति, धर्म, संस्कार, संस्कृतिका प्रतीक राखिनेछन्। खास गरी एकीकृत खुल्ला गाउँ संग्रहालय, पाँचधाम निर्माण, चिल्ड्रेन पार्क जस्ता पर्यटकीय एवं सामाजिक सांस्कृतिक सभ्यताको संरचना निर्माणमा जोड दिएको जनाएको छ। भ्यू टावर निर्माणपछि सिङ्गो लिम्चुङबुङ गाउँपालिकाका विद्यार्थी र आन्तरिक तथा बाह्य पर्यटकका लागि अध्ययनको थलो बन्ने दावी गरिएको छ।
सबै धर्मको चाहिँ सबै भाषा भाषीको चाहिँ परम्परागत सामग्रीहरूको चाहिँ संलग्न राख्ने हुनाले सबैको लागि चाहिँ अध्ययन केन्द्र, सबै जात जातिको लागि अध्ययन केन्द्रको रूपमा चाहिँ विकास हुने देखिन्छ।
समुद्र सतहदेखि सगरमाथा जोड्ने पर्यटकीय सडक निर्माणमा जुटेको सो गाउँपालिकाले यसका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको जनाएको छ।
म्याग्दीका अधिकांश खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुगेपछि कृषकहरूलाई खेतीबाली लगाउन सहज भएको छ। कुल खेतीयोग्य जमिनको 22% जमिनमा व्यवस्थित र नियमित सिँचाइ सुविधा पुगेपछि कृषि उत्पादनमा समेत वृद्धि हुने देखिएको छ।
जिल्लामा आर्थिक वर्ष 2074-75मा निर्माण भएका 8वटा सिँचाइ आयोजना मार्फत 150 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। यो सिँचाइ आयोजनाले स्थानीय 2900 घरधुरी लाभान्वित भएका छन्। 2,76,54,282 रुपैयाँको लागतमा निर्माण भएको आयोजनाबाट 168 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको सिँचाइ विकास सब डिभिजन कार्यालय बेनीले जनाएको छ।
नयाँ योजनाहरू पाइपलाइनमा रहेका छन् र नयाँ पनि विशेष गरी 12-14वटा योजनाहरू चाहिँ हामीले डिटेल फिजिबिलिटी स्टडी अध्ययन गर्न सफल रह्यौँ र ती आगामी कार्यक्रममा पाइपलाइनका रूपमा रहनेछन् भने विगतका क्रोनिक योजनाहरू जुन सम्पन्न नभएका योजनाहरू चाहिँ सफलतापूर्वक रूपमा सम्पन्न भयो।
जिल्लाको मङ्गला गाउँपालिका 5 पिपलबोट र सेराफाटमा 45 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले आर्थिक वर्ष 2073-74 देखि निर्माण सुरु भएको पिपलबोट सेरफाट सिँचाइ आयोजनाको 80% काम सकिएको छ। 68,85,722 रुपैयाँमा ठेक्का सम्झौता भएको आयोजना यस वर्ष सम्पन्न गर्ने लक्ष्य रहेको छ। 39,33,472 रुपैयाँको लागतमा मालिका गाउँपालिका 6मा निर्माण भएको दुखुबेसी सिँचाइ योजनाबाट 78 घरधुरीको 25 हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। नहरमा पर्याप्त र नियमित पानी आउन थालेपछि बाह्रै मास खेती हुन थालेको कृषकहरू बताउँछन्।
सम्पन्न भएकोदेखि धेरै फाइदाहरू भएको छ। सिमो हुने खेतहरू पनि अब तिनबाले हुने सम्भावना देखिएको छ।
6वटा स्थानीय तह भएको म्याग्दीमा 30,856 हेक्टर खेतीयोग्य जमिन रहेको छ। खेतीको लागि प्रयोग भएको 19,498 हेक्टर क्षेत्रफल जमिनमध्ये 22%मा व्यवस्थित र नियमित सिँचाइ सुविधा उपलब्ध छ। नयाँ सिँचाइ आयोजना निर्माण, पुराना आयोजनाको मर्मत सम्भार र संरक्षण गर्न सकेमा कृषकहरूलाई सुविधा सहज र कृषि उत्पादनमा वृद्धि हुने देखिन्छ।
पूर्व सांसद एवं संविधान सभा सदस्य अर्जुन प्रसाद जोशीले दुई तिहाईको सरकारले जनतालाई दुई तिहाई सपना देखाए दुई तिहाई कर मार्फत लुटिरहेको बताएका छन्। इतिहासमै नबनेको बहुमतको सरकारले जनतालाई शान्ति, न्याय र विकास दिनुको सट्टा अशान्ति, अन्याय र महँगी बढाएको आरोप लगाएका हुन्।
नेपाली कांग्रेस जिल्ला कार्य समिति पर्वतले गरेको बृहत दर खाने कार्यक्रम तथा ज्येष्ठ नागरिक सम्मान गर्दै प्रमुख अतिथि जोशीले नेपालको वर्तमान सरकारले जनतालाई सपना मात्र बाँडेको बताए। चुनावमा बोलेका सबै कुरा झुट्टा साबित भइरहेको बताउँदै जोशीले पूर्व सरकारले गरेका विकासमा समेत दुरुपयोग बढेको बताए। जोशीले पहिलेको सरकारलाई असफल बताउने वर्तमान सरकार प्रमुखले नेतृत्व सम्हालेपछि देशैभर बलात्कार हत्याका घटना बढेको बताए। तीज विशेष कार्यक्रमलाई सम्बोधन गर्दै जोशीले महँगी र करले जनता आतंकित भएको उल्लेख गर्दै सरकारलाई दुई तिहाईको घमण्डबाट जनतालाई आतंकित नबनाउन चुनौती दिएका हुन्।
सबै ठाउँमा चाहिँ सरकारले महँगी बढेको छ, कर पनि बढेको छ। दुई तिहाईको बात यही भएको छ।
ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्दै जोशीले सरकार प्रमुखले 5000 रुपैयाँ वृद्ध भत्ता दिने आश्वासन मात्र बाँडेर ज्येष्ठ नागरिकमाथि झुटको राजनीति गरेको आरोप लगाए। कार्यक्रममा नगरपालिकाका 90 वर्ष पुगेका 82 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको थियो। पर्वतका दुई स्थानीय तह जलजला गाउँपालिका र कुस्मा नगरपालिकाको संयुक्त आयोजनामा भएको कार्यक्रममा कुस्मा नगर प्रमुख रामचन्द्र जोशी र जलजला गाउँपालिकाका प्रमुख यामबहादुर मल्लले समेत धारणा राखेका थिए। सरकारले दुई तिहाई कर बढाएको समेत कांग्रेसले आरोप लगाएको छ।
सोमबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। पछिल्ला दिनहरूमा शेयर बजारप्रति लगानीकर्ता आशावादी हुने सङ्केत देखिँदै गर्दा कारोबारीहरूको क्रियाकलापले बजारलाई असर पारेको छ। बढ्न खोजिरहेको शेयर मूल्य घटाउन खोज्ने अनि घट्दो अवस्थाको शेयरलाई जबरजस्ती बढाउन खोज्ने प्रवृत्तिले बजारमा कम्पनीहरूको शेयर मूल्यमा छिनभरमा तीव्र उतार चढाव देखिँदा शेयर बजार घटेको हो।
सोमबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक नेप्से बजार खुलेदेखि लगातार घटेर बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ।
सोमबार 8.10 अङ्कले घटेर परिसूचक नेप्से 1210.88 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 2.0 अङ्कले घटेर 256.16 अङ्कमा बन्द भएको छ। सोमबार 162 कम्पनीको 27,74,22,937 रुपैयाँ भन्दा माथिको 11,59,272 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका उत्पादन तथा प्रशोधन र माइक्रो फाइनेन्स बाहेकका सबै समूहका परिसूचक घटेका छन्। बैंकिङ, होटल, व्यापार विकास बैंक, जलविद्युत, फाइनेन्स, जीवन बीमा, निर्जीवन बीमा, अन्य लघुवित्त लगायतका परिसूचक घटेका छन्। हाथवे फाइनेन्स कम्पनी लिमिटेडको 2,98,00,000 रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्थाका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। ग्रेन डेभलपमेन्ट बैंकका लगानीकर्ताले भने झण्डै 10%ले गुमाएका छन्। परिसूचक नेप्से बजार खुलेदेखि नै लगातार घट्दै गएको छ। परिसूचकसँगै कारोबार रकम पनि घटेको छ, जसले गर्दा लगानीकर्ता अझै पर्ख र हेरको रणनीतिमा छन्। यसले लगानीकर्तालाई उत्साहित बनाउने भन्दा निराश बनाउँदा सोमबार बजारमा असर देखिएको हो।
सेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण सेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।